आज मैले शीर्षक लिएर आएको छु प्रार्थना। प्रार्थनाको विषय मैले लिएर आएको छु, तर प्रार्थना भन्दाखेरि मैले प्रार्थनाको विषय होइन, तर प्रार्थना चाहिँ त्यो बेलामा त्यो समयमा स्थिति अनुसार आज प्रभुले आफ्नो शिष्यहरूलाई सिकाएको थियो। अनि त्यो बेलामा कस्तो स्थितिहरू आउँछ त्यो समय हेरेर चाहिँ तिमीहरूले प्रार्थना गर्नु पर्छ भनेर चाहिँ आफ्नो प्रभुले आफ्नो शिष्य अर्थात् आफ्नो चेलाहरूलाई चाहिँ सिकाइरहेको थियो। अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ पिताको राज्यमा जानुभन्दा अगाडि उहाँले आफ्नो शिष्यहरूलाई यो कुरो सिकाइरहनु भएको थियो। अनि यहाँ तपाईँको माझमा म स्थिति अनुसार समय अनुसारको प्रार्थना, अनि प्रार्थना भनेको चाहिँ परमेश्वरको प्रमाण हो भनेर चाहिँ भनेको छ। ट्राफिकमा लेखेको छ, अलिकति म लेखेको छु। प्रार्थना चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना चाहिँ परमेश्वरको प्रमाण हो भनेर चाहिँ मैले बनाएको छु है। अनि यहाँ जब त प्रभु येशू ख्रीष्ट ठिक बौरेर उठ्नुभयो, अनि ठिक बौरेर उठेपछि अनि उहाँ आफ्नो चेलाहरूकोमा देखा पर्नुभयो। त्यसको ठिक केही हप्ता पछाडि अथवा 2 हप्ता पछाडि चाहिँ आफ्नो चेलाहरूलाई, आफ्नो शिष्यहरूलाई चाहिँ प्रभुले प्रार्थनाको विषयमा सिकाएको कुराहरू यहाँ हामी आज पढ्न चाहन्छौँ। अनि यो मत्ती पुस्तक 6:6 यहाँ यसरी भन्नुभएको छ, प्रभुले आफ्नो चेलाहरूलाई सिकाएको कुराहरू यहाँ हामी पाउन चाहन्छौँ। मत्तीको पुस्तक 6:6। अलिकति बाइबल मिल्नु नसक्ला, मैले पुरानो बाइबलबाट पढ्ने गरेको छु र हजुरको बाइबलमा अलिकति मिल्नु नसक्ला, तर भन्न चाहेको कुरोहरू चाहिँ त्यस्तै नै हुन्छ है। अनि यहाँ भनेको छ कि 6:6 मत्ती पुस्तक, जब तिमीहरू प्रार्थना गर्छौ त्यस बेला आफ्नो भित्र कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेको तिम्रो पिताले प्रार्थना गरून् र गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुने छ। यो परमप्रभु परमेश्वरले गर्नुभएको कुराहरू आफ्नो चेलाहरूलाई प्रभुले सिकाउनु भएको कुराहरू छ। अनि यो कथामा चाहिँ, यो वचनमा चाहिँ मेरो जीवनमा पनि मैले गरेको सङ्गतिको कुराहरू लगभग लगभग मिल्दोजुल्दोहरू यस्तो कुरामा आउँछ, यो कुरामा आउँछ। जब एक दिनको कुरो हो, मैले तपाईँको माझमा डेट बिर्सेन भनेदेखि म भन्न सक्छु 1998मा महिनाको जनवरी फेब्रुअरी महिना हुनसक्छ, मेरो घरमा प्रतिनिधि आयो बेलुका साँझमा। अनि प्रतिनिधि आएर चाहिँ के भन्यो भने चाहिँ, लाक्पा सर भोलि तिमी हेल्थ सेन्टरमा जानुपर्छ है 9 बजी भन्यो। अनि मैले भन्यो हुन्छ। अनि मैले सुनेको थियो, म प्रभु काम गरिरहेको थियो त्यतिखेरसम्म, मेरो भर्खर मण्डली सुरु भएको थियो। अनि म प्रभु काम गरिरहेको थियो, म बिजी पनि थियो। अनि मलाई त थाहा भएन यस्तो कुरो के हो भनेर। जब त भोलिपल्ट बिहान भयो, अनि बिहान भएपछि म घरदेखि बाहिर निस्किँदाखेरि मेरो घरको छेउमा चाहिँ दुईवटा पुलिस उभिरहेको थियो। अनि मलाई थाहा भएन कि ताकि पुलिस चाहिँ अब सधैँ पनि केममा त्यस्तै नै हो, अब जाँड रक्सी चेक गर्ने, बाख्रा चेक गर्ने, सुँगुर पालेको छ, कुखुरा पालेको छ, यही त चेक गर्ने हो उनीहरू त भन्ने मेरो मनमा त्यहाँतिर सोचाइ गयो। जब त म हिँड्नु लाग्यो, मेरो पछि पछि दुईजना त्यो पुलिस चाहिँ मेरो पछि पछि आइरहेको छ। जब त म रासिन गोदाम पुगेपछि त्यहाँको मान्छेहरू सबैले मलाई हेऱ्यो, र पनि मेरो त ड्युटी हो, म जानुपर्छ 9 बजी त्यहाँनिर। अनि म त्यहाँ गयो। जब त म त्यहाँ पुगेपछि चाहिँ अनि त्यहाँनिर काँधमा लाउने फुली, खुकुरी भएको फुलीहरू पायो, अन्त तिनवटा फुली मान्छेहरू पनि पायो, पुलिसहरू सबै आएको रहेछ गाडीमा। अनि त्यहाँको क्याम्प सचिव, हाम्रो आरसिओ, सिडिओ सबै आएको थियो। अनि जब त त्यो बेलामा म त्यहाँ पुगेपछि म एक्लै नै छु, तर मभन्दा अगाडि हाम्रो साथीहरू चाहिँ त्यो ठुलो हेल्थ सेन्टरको कोठामा चाहिँ राखेको रहेछ।
त्यहाँ चाहिँ नानीहरूलाई पिठो बाँड्ने गर्थ्यो, नानी जन्मेको नानीहरूलाई पिठो बाँड्ने गर्थ्यो, त्यहाँ राखेको रहेछ। मलाई थाहा भएन, उनीहरूले अगाडि लगेको रहेछ। जब त म उहाँ पुग्यो, उहाँ पुगेपछि मलाई ढोकाभित्र लगाउनु भयो। अनि ढोकाभित्र म पसेपछि चाहिँ मैले त्यो कुरो देखेँ कि उहाँहरू मेरो साथीहरू देखेँ मैले। अनि मैले मान्नुपर्ने मेरो गुरुङ अङ्कल, बमबहादुर अङ्कल आज यहाँ छैन, उहाँ आज स्वर्गीय जानुभएको छ। आज उहाँ लोकलबाट हुनुहुन्थ्यो। अनि हाम्रो क्याम्पमा साथीहरू काम गर्नेहरू, प्रभु काम गर्नेहरू छत्रे आज अमेरिकामा हुनुहुन्छ। अनि अरू अरू सबै अमेरिकामै छ। अनि म जब त उहाँ पुग्यो, उहाँ पुगेपछि मलाई बोल्नु दिएन, मेरो मुड अर्कै आयो। अनि जब त मेरो मुड कस्तो आयो भनेदेखि चाहिँ अब मलाई पक्कै पनि यिनीहरूले केही न केही चाहिँ गर्छै गर्छ भन्ने मेरो सोच आइगयो। अनि त्यो बेलामा मैले परमप्रभु परमेश्वरले दानियललाई, के अरे परमप्रभु परमेश्वरले आज मेशक अबेदनगो मेशकलाई आगोको भट्टीबाट बचाएको वचनहरू मलाई याद आयो। अनि त्यो आएपछि मैले प्रार्थना गर्नु थाल्यो। तपाईँको माझमा पढ्नु म चाहन्छु। तपाईँ दानियल पुस्तक 3:6 हेर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। दानियलको पुस्तक 3:16 तपाईँले हेर्नुहोस्, त्यहाँनिर यस्तो लेखेको छ। दानियलको पुस्तक पुरानो नियम है, 3:16 है, म पढ्छु है। सदक मेशक र अबेदनगोले राजालाई भन्यो, हे महाराज, यस कुरामा हामीले हजुरलाई जवाब दिने केही खाँचो छैन। हामीलाई दन्केको आगोको भट्टीबाट बचाउनुको कोही ईश्वर हुनुहुन्छ भनी हामीले सेवा गरेको परमेश्वर नै हुनुहुन्छ। ओ उहाँले हामीलाई हजुरको हातबाट पनि बचाउनु हुनेछ। जब त मलाई त्यहाँ लग्यो, त्यहाँ लगेपछि मलाई त्यहाँनिर राख्यो। राखेपछि हाम्रो गल्दप क्याम्पमा धेरै दबाब थियो, अरू क्याम्प जस्तो थिएन। अनि गल्दप क्याम्पमा चाहिँ धेरै नै क्षेत्री बाहुन भएको हुनाले गर्दाखेरि अनि त्यहाँ चाहिँ आज क्रिस्चियन समूहलाई धेरै नै दबाब गरेको थियो। अनि जस्तो सम्झौँ बेलडाङ्गीमा अनि खुदुनबारीमा अनि त्यहाँदेखि अनि पथरीमा चाहिँ राम्रै हुन्थ्यो, त्योभन्दा बेस्ट राम्रो चाहिँ बेलडाङ्गी र खुदुनबारीमा हुन्थ्यो सङ्गतिहरू। अनि हाम्रो पालामा चाहिँ त्यो गोल्दप क्याम्पमा चाहिँ हामी परेको थियो, त्यहाँ चाहिँ बढी हिन्दूहरू थियो। अनि बढीहरू हिन्दू भएको हुनाले गर्दाखेरि चाहिँ हामीले धेरै नै दबाब गरेको थियो क्रिस्चियन समूहहरूलाई चाहिँ, ताकि क्रिस्चियनहरूले चाहिँ उत्पातै गर्यो, उत्पातै गर्यो, उत्पातै गर्यो भनेर ठुलो दबाब उहाँले हामीप्रति लगाएको थियो। अनि त्यो लगाउँदाखेरि अनि हामीलाई त्यहाँ लगेर खोरमा राखेको रहेछ। त्यो नानीहरूले पिठो बाँड्ने घर थियो, त्यहाँ लगेर राख्यो मलाई। जब त म त्यहाँ पुगेपछि मैले देख्यो हाम्रो बमबहादुर अङ्कलहरू, प्रभु आनन्दहरू अहिले अस्ट्रेलिया हुनुहुन्छ, अनि छत्रे सरहरू उहाँ स्टे काम गर्नुहुन्थ्यो, उहाँहरू पनि आज अमेरिका छ, अरू धेरै साथीहरू छ। अनि मैले उहाँहरूको आँखामा आँसु देख्यो। अनि उहाँहरू बोल्नु भएन। पहिले नै उहाँले भनेको छ, तिमीहरूको पास्टर लाखमा आउँदैछ, तिमीहरू बोल्नु पाउँदैन, तिमीहरू बोल्यौ भनेदेखि तिमीहरूलाई कारबाही हुन्छ। अनि आजको दिनमा तिमीहरूले हाम्रो धामीहरूलाई तिमीहरूले कमाउनु सक्यौनौ भने, अथवा हाम्रो धामीहरूलाई तिमीहरूले आज जुन मन्त्र गर्नुहुन्छ त्यो मन्त्रमा तिमीहरूले प्रार्थना देखेर चाहिँ त्यो धामीहरूको जुन मन्त्र चाहिँ रोकेन र कामको कामै गयो भनेदेखि चाहिँ तिमीहरू सबैजना आज क्रिस्चियनहरू भएको सबैजना तिमीहरू आज चन्द्रगढीको जेलमा जान्छ। यो कुरोहरू भन्यो आएपछि। अनि त्यो बेलामा मैले प्रार्थना गर्यो, दानियलको पुस्तक 3 यो 16 प्रार्थना दाबी गरेँ मैले, मुखमा मुख खोलाउनु नहुने। त्यो बेला त्यस्तो थियो कि तिमीले मुख खोली हेर्लास्, मुख खोल्नु पाउँदैन, यस्तो स्थिति पुगेको थियो त्यो घडीमा। अनि मैले मनभित्र नै प्रार्थना गरेर मैले परमेश्वरसँग प्रार्थना गर्यो अनि भने कि सधैँ मेशक अबेदनगोलाई बचाउने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ, किनभने तपाईँ आगो भट्टीमा पसेको तपाईँको दासहरू आज आगो भट्टीमा बचाउने तपाईँ मात्रै हुनुहुन्छ। र आज म अनि हाम्रो यो समूह क्रिस्चियन जति पनि छ, आज हामी चन्द्रगढीको झ्यालमा जाँदैछौँ। तपाईँले हामीलाई सामर्थ्य दिनुभएको होस्। जुन उहाँहरू डेनमार्कको जुन उहाँको गोदप क्याम्पको जुन धामीहरू छ, त्यो धामीहरूलाई तपाईँले प्रभु जुन उहाँको ज्ञानहरू छ, दुष्ट भूत प्रेतको ज्ञानहरू छ, त्यो तपाईँले रोक्ने शक्ति दिनुभएको होस्। मैले प्रार्थना गरेँ मनमा। रुनु भएन, हाँस्नु भएन, कराउनु भएन, चिच्याउनु भएन। त्यो बेलामा प्रभुले पनि आफ्नो शिष्यहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीले परिस्थिति अनुसार तिमीले प्रार्थना गर्नु सिक भनेर भनेको थियो। तिमीले ढोका बन्द गरेर भित्र पस तिमीले प्रार्थना गर, अनि त्यो प्रार्थना चाहिँ तिमीहरूको पिताले सुन्नुहुनेछ। अनि त्यो प्रार्थना चाहिँ आज मैले गरिरहेको थिएँ त्यो बेला समयमा। अनि जब त म प्रार्थना गरिरहेको थियो, तपाईँलाई सुन्नुभयो भनेदेखि मजा आउँछ यो कुरोहरूमा। तपाईँले धेरै कुरो पाउँछ। यहाँ 17 पढ्नु भएको होस्, अन्त तपाईँले धेरै कुरो पाउँछ। 17 भन्नुभएको छ, हामीले दन्कीको आगोको भट्टीमा बचाउने कोही ईश्वर हुनुहुन्छ भने हामीले सेवा गरेको परमेश्वर नै हुनुहुन्छ। औ उहाँले हामीलाई हजुरको हातबाट पनि बचाउनु हुनेछ। मैले यही प्रार्थना गरेँ। आज जुन यो कोठामा म बसिरहेको छु, अनि म मात्रै होइन, हाम्रो यहाँ क्रिस्चियन समूहहरू छ, त्यति मात्रै होइन, हाम्रो क्याम्पमा, हाम्रो रिफ्युजी क्याम्पमा नानीहरू जन्मेको नानीहरू छ, गर्भवती आमाहरू हुनुहुन्छ। आज सबैजना आज जेलमा जानु परेको छ। तर हे परमेश्वर, तपाईँले हामीलाई बचाउनु भएको होस् र तपाईँले हामीलाई छुटकारा दिनुभएको होस्। यो चाहिँ 1998 को कुरा हो। गोल्दप क्याम्प 1991 मा स्थापित भएको हो। अनि 1998 मा चाहिँ यो भएको घटना भएको हो। किन त्यहाँ चाहिँ धेरै नै, फेरि भन्न चाहन्छु, त्यहाँ चाहिँ धेरै नै आज छेत्री बाहुन हुनुहुन्थ्यो। अनि छेत्री बाहुनले खुल्लामा उहाँहरूको पूजापाठ गर्नु पाउँथ्यो, तर हाम्रो क्रिस्चियनलाई चाहिँ धेरै नै दबाब दिएको थियो। किनभनेदेखि हामी कम्ती थियो त्यहाँ जनसङ्ख्या, हामी धेरै कम्ती थियो। मतलेहरू थियो, तर मतलेहरू आफ्नै धुनमा कुद्थ्यो। उहाँहरू कहिले पनि क्रिस्चियन समाजमा आउनु भएन। तर जति पनि क्रिस्चियन हुनुभएको छ, उहाँहरूलाई चाहिँ धेरै नै, धेरै नै, धेरै नै दबाब दिनुभएको थियो। अनि त्यो बेलामा मैले प्रभुसँग, परमेश्वरसँग प्रार्थना गरेँ, तपाईँले जसरी सद्रक मेशक र अबेदनगोलाई तपाईँले बचाउनु भएको छ आगोको भट्टीबाट, त्यसरी आज तपाईँले हामीलाई बचाउनु परेछ यहाँबाट। किनभने आज म मात्रै होइन, हाम्रो गर्भवती आमाहरू हुनुहुन्छ, स्त्री हुनुहुन्छ यहाँनिर। आज सबै हामी जेलमा जाँदैछौँ, तपाईँले हामीलाई बचाउनु भएको होस्। मैले मनमा प्रार्थना गरेँ। हाम्रो बमबहादुर अङ्कल धेरै रुनुभयो, वृद्ध अवस्थामा थियो उहाँ, गुरु हुनुहुन्छ, अहिले यहाँ छैन। अनि ल पास्टर ल्हाक्पा, तपाईँ मात्रै छ बचाउने, तपाईँ बाहेक कोही छैन। उहाँलाई एक सुवाट दिनुभयो। त्यो भन्दाखेरि कति दुःखलाग्दो कुरा त्यति बेला समय। उहाँले सिधै भन्नुभयो, पास्टर ल्हाक्पा, तपाईँ मात्र छ बचाउने यहाँ हामीलाई, आज हाम्रो क्रिस्चियन बचाउने, नभए हामी सबै जेलमा जान्छौँ भन्दाखेरि पुलिसले आएर एक लौरो मजाले हान्नुभयो। कस्तो दुःख थियो त्यो समयमा। तर अहिले हामी डेनमार्कमा छौँ,
स्वतन्त्र।
धेरै राम्रो छ, धेरै छुटकारा आज परमेश्वरले हामीलाई आज दुध र मह बग्ने देशमा ल्याउनु भयो, ताकि त्यस्तो स्थितिमा हामीहरू परेको थियो। अनि हामीले त्यहाँनिर 11, 12, 10 बजेर 44 मिनट जाँदाखेरि चाहिँ उहाँबाटदेखि चाहिँ धामी आउने, धामी चाहिँ थाल ढोकेर ठोकेर उहाँले चाहिँ बोक्सी टाढैबाट कमाउने है, कठेक न कन्ठेक के धामी भन्थ्यो, मलाई त्यसो नाम उसको थाहा छैन। अनि उहाँ आउने, अनि उहाँको साथमा अरू चेलाहरू आउने, पुरा झामा झम्टी के के लगाएर डाङ्ग्रा ठोकेर आउने, उहाँहरू आउने। हामी बसिरहेको छौँ, मैले प्रार्थना गरिरहेको छु, अङ्कलहरू रोइरहेको छ, छत्रीहरू रोइरहेको छ, हाम्रो आनन्द अङ्कल रोइरहेको छ, म प्रार्थना गरिरहेको छु। हामी जम्मा 10-12 जना थियौँ त्यो कोठाभित्र। हामीहरू एकदम प्रार्थना गरिरहेको छु। म चाहिँ तपाईँले जसरी बचाउनु भएको छ आगोको कन्टीबाट, त्यो तपाईँले हामीले बचाउनु भएको होस्। अनि यो दुःख यो समय घरिघरि नआएको पनि होस् भनेर धेरै नै धेरै नै धेरै धेरै मन मनमा मैले प्रार्थना गरेँ। किन त्यो समयमा ओठ खोल्ने समय थिएन, हाँस्ने समय थिएन। अहिले हामी डेनमार्कमा हेर्छौँ, खुल्ला छ प्रभु सेवा गर्नुलाई। अनि प्रभुले आफ्नो शिष्यहरूलाई यो शिक्षा दिनुभएको थियो, जुन स्थितिमा पुग्छौ त्यो स्थिति अनुसार तिमीले प्रार्थना गर्न सिक, प्रार्थना गर्न सिक। अनि जब त हामीहरू समय भयो 10:45 भयो, 10:45 भयो, 10:45 भएपछि खबर आयो, ताकि हामीले सुनेन, बाहिर खबर आयो। के खबर आयो भनेको चाहिँ कठेक धामीहरूको चाहिँ आज भूतै आएन अरे, देउतै आएन अरे, उहाँको मुखै बन्द भयो। त्यसले गर्दाखेरि अब के गर्नुपर्छ? त्यो आवाज बाहिरबाट हामीले सुन्यौँ, बाँसको भेट्टा हुन्छ, बेरा हुन्छ, सबै सुनिहाल्छ बोलेको। अनि त्यो पछाडि उनीहरू बात मारेपछि उहाँहरू फर्केर आयो। अनि खुकुरीहरू भएको काँधमा तिनवटा फुले भएकोहरू, अनि सिडिओ, अनि आरसिओ, अनि क्याम्प सचिवहरू आयो। आएर के भन्यो भनेदेखि चाहिँ तिमीहरूले जुन आज हामीले गरेको थियो त्यो तिमीहरूको जित भयो, हामी हारेको छौँ। हालेलुया। आज हाम्रो जित भएको छ प्रार्थनाद्वारा। तिमी र मैले, तपाईँ हामीले प्रार्थना गर्नु सक्नुपर्छ प्रभुसँग। त्यो बेलामा हामीहरू जेलमा जानु तयारी भएको थियो, तर हामीले प्रार्थना गऱ्यौँ, मुख खोलेन, ओठ भित्रैबाट प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि हाम्रो प्रार्थना सुनाइ भयो। फेरि परमेश्वरले बन्धन गर्नुभयो उहाँलाई, दुष्टहरूलाई, अनि हाम्रो विजयी भयो। अनि त्यो पछाडि के भन्नुभयो भनेदेखि चाहिँ आजको तिमीहरूले सेवा गर्नु पाउँछौ, तर सिर्फ 7 बजीसम्म मात्रै, राति पाउँदैन, दिउँसो पनि पाउँदैन तिमीहरूले। एक टाइम भन, कुन टाइम गर्छ तिमीहरू? बिहानदेखि कति बजीसम्म गर्ने कि बेलुकाखेरि गर्ने, त्यो टाइम तिमीहरूले भन। धेरै गाह्रो आयो, धेरै गाह्रो आयो। छिटो बन्द बमबहादुर गुरुङै थियो, फेरि उसले एक लट खाएको थियो पहिले नै। फेरि उसले भन्नुभयो हाम्रो समय सेवा भनेको हामी 12 घन्टै गर्छौँ भन्नुभयो। अङ्कल एक परे अब त जित भयो नि त। अनि उहाँले भन्नुभयो, हात जोडेर भन्नुभयो, तिमीहरूले सेवा 7 बजीसम्म, बेलुका 7 बजीसम्म गर्नु सक्छौ। आमेन। हामीले बेलुकाको 7 बजीसम्म सेवा गर्नु सक्यौँ। हामीले गिटार बजायौँ, कङ्गो बजायौँ, ड्रम सेट बजायौँ। त्यहाँदेखि सेवा गर्नु हामीले धेरै राम्रो सुविस्ता आयो। तर पनि बिच बिचमा धेरै धेरै अलिकति नराम्रो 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 गर्थ्यो हामीलाई, धेरै नै हामीले बाधा दिने गर्थ्यो। अनि त्यसबाट पछाडि उहाँले भन्नुभयो, बमबहादुर अङ्कलै बोल्ने त, अनि प्रभु आनन्द हुन्छ, हाम्रो मण्डलीमा विश्वासी बिमारी हुन्छ, पहिले हामीले पास्टरै चाहिन्छ, प्रार्थना गर्नुपर्छ, अब हामी के गर्नुपर्छ त? त्यसो भन्दाखेरि पास्टर मात्रै त जाने, पास्टरलाई कसरी थाहा हुन्छ त अब त्यो घरमा कसरी बिमार भएको छ भनेर त पास्टर थाहा हुँदैन। अनि भन्नुभयो कि जुन घरको बिमार छ त्यो घरको मानिस चाहिँ आज पास्टर घरमा आउँछ, अनि पास्टर त्यहाँ गएर प्रार्थना गर्नु पाउँछ। अनि त्यहाँसम्म हामीलाई परमेश्वरले हामीलाई बाटो खोल्नुभयो। अनि त्यहाँको धामीहरू, कठेक धामी हो, कठेक धामी, उसको नाम कठेक धामी हो, कठेक हो, उहाँको सबै कुरो बन्द भएको। अनि हामीले त्यो सेवा गर्नु मौका पायौँ, परमेश्वरले हामीलाई मौका दिनुभएको छ। प्रियहरू हेर्नुहोस्, आज डेनमार्कमा धेरै नै खुल्ला छ सेवा गर्नुलाई, कुनै बाधा छैन, कुनै कठिनाइ छैन। आज परमेश्वरले तपाईँ र हामीलाई आज जसरी त्यो मोसालाई भन्नुभएको थियो, एक्ज्याक्टली मोसाले पास गर्नु सक्नु भएन, तर हरुनले आज यो कुरोहरू गर्नुभएको छ अनि दूत र मह देशमा आज प्रवेश गर्नु सकेको छ। अनि त्यो चाहिँ आज तपाईँ र हामीले पाएको छौँ। जति पनि विदेश कन्ट्रीमा आएको छ, अथवा डेनमार्क मात्रै होइन, जति पनि विदेश कन्ट्रीमा आएको, देशमा आएको छ, आज भुटानको रिफ्युजीहरू आज सबैले नै आज दुध र मह बग्ने देशमा प्रवेश गरेको छ। र त्यो बेला समयमा धेरै गाह्रो थियो सङ्गति गर्नुलाई। त्यो बेलाको समयमा धेरै नै गाह्रो थियो, धेरै नै गाह्रो थियो, धेरै कठिनै थियो। मलाई थाहा भएन मेरो वचनको भाग कति मिनट हो, मैले त आधी घन्टा सुनेको थियो, अब आधी घन्टा हुनु नै आँट्यो। अब यताउति हेरेर 5 मिनट जस्तो मात्रै छ, अब सक्नु पर्यो। र परमेश्वरले तपाईँ र हामीलाई हरेक कुरोदेखि बचाउने एक मात्र परमेश्वर हुनुहुन्छ, उहाँ हुनुहुन्छ त्रिएक परमेश्वर। तपाईँले प्रार्थना गर्नुभएको होस्, तपाईँको प्रार्थनाहरू सुनाइ कमजोरी होला, कति तपाईँले प्रार्थना गरेर के कुरो मागेको होला, त्यो कुरो नपुगेको होला। हजुरले प्रार्थना गर्दाखेरि मलाई यस्तो कुरो चाहेको छ भन्ला, सायद परमेश्वरको नजर त्यो ठिक नहोला, त्यो तपाईँले पाउनु भएको छैन। तर हजुरले प्रार्थना गर्दाखेरि अब मलाई चाहेको कुरो यस्तो यस्तो कुरोहरू हो, मलाई दिनुभएको भन्न, तर त्यो ठिक परमेश्वरको अगाडि त्यो कुरो ठिक नभएको होला। त्यसले गर्दाखेरि हाम्रो प्रार्थना सुनाइ धेरै कमजोरी हुन्छ। तर मत्ती पुस्तकको 6:33 भन्छ, पहिले तिमीहरूले परमेश्वरको राज्यको खोजी गर अनि मात्र तिमीहरूले पाउने छौ भनेर चाहिँ आज आफ्नो चेलालाई आफ्नो प्रभुले यो शिक्षाहरू दिइरहेको जोड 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 गरेको छ। तर यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आज स्वर्गीय जानुभन्दा केही हप्ता पछाडि यो शिक्षा आफ्नो चेलालाई प्रार्थना विषयमा दिनुभएको हो। तपाईँले पढ्नु सक्नुहुन्छ मसँग, यहाँ भनेको छ मत्ती पुस्तक 6:33 यहाँ भनेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र सबै थोक तिमीहरूले थप पाउने छौ अथवा थपिने छौ। होला हजुरले कति प्रार्थना गरेको छ होला डेनमार्कमा आएर यस्तो चाहियो उस्तो चाहियो के कुरो भनेर प्रार्थना गरेको हुनसक्छ, तर हाम्रो प्रार्थनामा सुनाइ कमजोरी होला, सायद हाम्रो परमेश्वरको अगाडि त्यो ठिक नहोला त्यो प्रार्थना। त्यसले गर्दाखेरि आज हामीलाई त्यो प्रार्थनाको उत्तर दिन सक्दैन। तर प्रभुले यही कुरा भन्नुभयो आफ्नो चेलालाई, जब त प्रभु पक्राउ पर्नु आँटिरहेको थियो त्यो बेला उहाँले आफ्नो चेला लानुभएको थियो अनि उहाँ प्रार्थना गर्नु जानुपर्ने थियो, बगैँचामा गएको थियो। तर आउँदाखेरि आज चेलाहरू सुतिरहेको त्यहाँनिर भेटाएको छ हामीले, मत्ती पुस्तकमा पाउँछ नयाँ नियममा है। अनि त्यही बेलामा प्रभुलाई थाहा के थाहा भयो, प्रभुलाई थाहा भयो कि यिनीहरू चाहिँ अब विश्वासमा कमजोरी छ, यिनीहरू चाहिँ प्रार्थनामा धेरै नै कमजोरी भएको कारणले गर्दा यिनीहरू सुतेको छ, शैतानले यिनीहरूलाई दबाई दिनुभएको छ। अनि प्रभुले आउनुभयो, नम्रता रूपले भन्नुभयो, तिमीहरू के सुतिरहेको छौ? म रिसाउनु भएन प्रभु, प्रभु कहिले पनि रिसाउनु भएन आफ्नो चेलासँग। उहाँले भन्नु तिमीहरू सुतिरहेको छौ। यो शब्द मात्रै आज प्रभुले आफ्नो शिष्यलाई भन्नुभएको छ, उहाँ रिसाउनु भएन। हाम्रो प्रार्थना धेरै किसिमको हुन्छ। अनि मैले शीर्षक ल्याएको छु तपाईँको माझमा, प्रार्थना चाहिँ परमेश्वरको प्रमाण हो। जुन प्रमाण त्यो हामीमा पाएको थियो, जुन त्यो प्रमाण त्यो हामीले दिएको थियो त्यो समयमा, ताकि हामी 1998 को कुरा हो। अनि त्यो हाम्रो प्रार्थना आज परमेश्वरले सुन्नुभएको थिएन भने के आज हामीलाई आज सिधै चन्द्रगढीको झ्यालमा हामी जाने थियौँ। सायद हुन सक्ला कति हामीहरू आज विदेशमा आउनु नपर्ने पनि थियो होला, डरलाग्दो हुन्थ्यो हुन्छ झ्यालमा गएपछि। हामीलाई तपाईँले हेर्नुभएको होस्, हाम्रो हिस्टोरी प्रार्थनामा हेर्दाखेरि चाहिँ हाम्रो कौशिला आन्टी हुनुहुन्छ, मैले तपाईँको माझमा भनिहाल्यो, हाम्रो आन्टीको जीवनमा धेरै दुःख गर्नुभएको छ उहाँको प्रार्थनाद्वारा। अनि प्रार्थना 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 यस्तो प्रार्थना हो ताकि त्यो प्रार्थना चाहिँ तपाईँ हाम्रो प्रार्थना सुन्नुपर्छ फेक परमेश्वरले। अहिले हाम्रो BACD खुलेको छ, यसमा धेरै नै प्रार्थना गर्ने हाम्रो व्यक्तिहरू हुनुहुन्छ। तपाईँलाई मन नदुखाउनु भएको होस्, यसको विषयमा प्रार्थना गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, रोई रोई प्रार्थना गर्नुभएको छ। अनि यो ABACD के भन्ने ग्रुप चाहिँ अहिले खुल्नु सकेको छ।
किनभने चाहिँ प्रार्थना जरुरी छ। अनि यो जुटाउनुको निम्ति चाहिँ, बिसिएडीलाई जुटाउनुको निम्ति चाहिँ आज प्रार्थना गर्ने हाम्रो व्यक्तिहरू हुनुहुन्छ। म उहाँलाई ठिक पहुँचको नाममा म उहाँलाई सम्झिन चाहन्छु अनि म उहाँलाई धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिइ पनि रहेको छु। आज बिसिएडीको विषयमा प्रार्थना गर्ने हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ, आज यहाँ छैन, आज उहाँ जानुभएको छ। उहाँलाई धेरै नै प्रार्थना गरेको छ। र मलाई यो समय दिनुभयो, वचन बोल्ने मौका दिनुभयो। अनि बिसिएडीको ग्रुपलाई, लिडरहरूलाई म धेरै धेरै तपाईँलाई सलाम धन्यवाद दिन चाहन्छु, किन तपाईँले यो वचन मलाई बोल्नु मौका दिनुभयो अनि वचनको गवाही तपाईँले सुन्नुभयो। अनि प्रार्थना चाहिँ परमेश्वरको प्रमाण हो भन्ने कुरो मैले पाएँ, तपाईँ माझ मैले बताएको छु। र समयले डाँडा काट्यो, धेरै समय जाने रहेछ। र यो समय फेरि म भाइलाई नै दिन चाहन्छु, हाम्रो फिलिप भाइले नै। होस् त, यो समय भाइ फिलिपलाई।
सबैलाई जय मसीह।
हुन्छ, हालेलुया।
जय मसीह।